ल हेलो नमस्ते everyone, welcome back to the new video. So मैले हिजो नै सेड्युल चाहिँ भनिदिएको थिएँ, हिजो चाहिँ म्याथ सोल्युसन पब्लिस गरेको थिएँ भने आज चाहिँ हाम्रो इङ्ग्लिसको छ है। त्यो भएको कारणले गर्दा भिडियो चाहिँ अन्तिमसम्म हेर्नु पऱ्यो भाइहरूले, अनि सपोर्ट चाहिँ गरिराख्नु पऱ्यो। अनि यति बेलासम्म चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेको छैन भने प्लिज सब्सक्राइब गर्नु पऱ्यो, किनकि मैले धेरै महत्त्वपूर्ण क्वेसनहरू चाहिँ लिएर आएको छु। सो अब ढिला नगरी सुरु गरौँ है। हाम्रो चाहिँ इङ्ग्लिसमा चाहिँ 20वटा क्वेसन हुन्छ हैन। अब हामी चाहिँ एउटा क्वेसनको चाहिँ 1 मार्क हुन्छ भनेपछि यता टी मार्क पनि छुट्याइदिएको छ। सो यो चाहिँ सेम क्याम्पको प्याटर्नमा चाहिँ मैले लिएर आएको छु। अब ढिला नगरी सुरु गरौँ। सुरुमा चाहिँ हाम्रो नेम चाहिँ छुट्याउनु भएन हैन, ABCD। अब तिम्रो नाम चाहिँ जे हो त्यही, अनि तिम्रो डिस्क नम्बर चाहिँ यो भयो। अब यति भइसकेपछि हामी चाहिँ के हो, you must write your name and desk number, यो क्लियर भइसक्यो। अनि नम्बर 2मा you must write your answer in the answer column unless told otherwise भनेपछि यो पनि भइसक्यो। यो चाहिँ भएन, तर हामी चाहिँ के गर्नु पर्यो त, एन्सर कोलुममा मात्रै एन्सर लेख्न पर्यो है। ल अब क्वेसन नम्बर 1मा जाऊँ। What question does this sentence statement answer भन्छ। अब हामीले चाहिँ यसलाई क्वेसन बनाउनु पर्यो भनेपछि अब is he playing football पनि मिल्छ, तर हामी चाहिँ अर्को पनि WH question बनाऊँ है त। WH what is he doing, ल यो क्वेसन बनायौँ। अनि यति गरेपछि 1 नम्बर आयो है। अब is he playing football भनेर भने पनि त्यसमा पनि 1 नम्बर आउँछ। अब नम्बर 2मा complete the sentence with correct plural and word order भनेछ। अब I have 4, अनि त्यसपछि कुन छ, सेल्फ्स, SHELVES है। यस्तो प्लुरल सिङ्गुलर प्लुरल चाहिँ यतिको चाहिँ जान्न पर्यो। अफ के हुन्छ, बुक्स, ल यो पनि भयो। अब त्यसै गरी क्वेसन नम्बर 3मा जाऊँ। Circle the word which can start with re भनेछ। अब हामी चाहिँ के गर्नु पर्यो, सर्कल गर्नु पर्यो वर्डलाई भनेपछि rerun, remake, redo, restart, return, replay भनेपछि वर्ड भन्ने बित्तिकै अब हामीले एउटा गर्नु पर्यो रिरन, सर्कल गरिदिनु पर्यो। अब त्यसै गरी क्वेसन नम्बर 4मा जाऊँ। अन्डरलाइन, यहाँ चाहिँ यु छुट्यो रहेछ। Underline the word which completes the sentence. She is a smart teacher, road teacher, leaf teacher, strong teacher. अब स्ट्रङ र स्मार्ट चाहिँ मिल्न सक्छ, तर चाहिँ स्ट्रङ भन्दा पनि बेस्ट अप्सन चाहिँ हाम्रो के हुन्छ, स्मार्ट हुन्छ। टिचरलाई त स्मार्ट भनिन्छ नि त, खास गरी हामी चाहिँ स्ट्रङ भनिन्छ त भनिँदैन नि त होइन। यदि स्मार्ट नभइदिए भए चाहिँ स्ट्रङ चाहिँ हुन्थ्यो है फेरि अप्सन। त्यस्तो खालको पनि ट्रिक लाउनु पर्यो। ल अब क्वेसन नम्बर 5मा जाऊँ। Which words comes after lamp alphabetically. अब ल्याम्प, अब अल्फाबेटिकल्ली भन्ने बित्तिकै अब ल्याम्प एलए के हुन्छ, केएलएम भइसक्यो, एल केएलएमएनओपी एलए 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 छ, एलएडी भनेपछि एलई भनेपछि लेग हुने भयो। अब हामीले के गर्नु पर्यो, लेगलाई सर्कल गरिदिनु पर्यो। र त्यसै गरी अब जाऊँ क्वेसन नम्बर 6मा, arrange the words in the correct order with punctuation भनेछ। अब यसलाई चाहिँ अर्डरमा पनि लेख्नु पर्यो, पङ्क्चुएसन पनि मिलाउनु पर्यो। भनेपछि सुरुमा हामीले के गर्ने, सब्जेक्ट खोजिदिने। सब्जेक्ट भने के हो, के छ यहाँ हेर त, द, सुरुमा चाहिँ the bird sang beautifully, FULLY beautifully in the morning, अनि के गर्ने, फुल स्टप लगाइदिने। ल अब यति भइसकेपछि हामी जाऊँ क्वेसन नम्बर 7मा, fill in the missing word, there is dot dot milk in the glass भनेछ। अब हाम्रो चाहिँ के हुन्छ यहाँ, there is some हो। अब यो चाहिँ काउन्टेबल र अनकाउन्टेबलमा कसरी लाग्छ, के गरी लाग्छ भनेर त्यो भिडियो हेर्न पनि सक्छ है। अब त्यसै गरी क्वेसन नम्बर 8मा, choose the best word to complete the sentence, I stayed home dot dot it was raining heavily भनेछ। अब घरमा बसिरहेको अरे किनकि पानी परिरहेको थियो अरे भनेपछि हाम्रो चाहिँ बेस्ट के हुन्छ, कन्जङ्सन अर हुन्छ कि एन्ड हुन्छ कि बट हुन्छ कि because हुन्छ भनेपछि because, किनकि पानी परेको कारण ऊ चाहिँ घरभित्रै बस्यो हैन।
अब त्यति भइसक्यो। अब जाऊँ हामी question number 9, rewrite with correct punctuation. Rahul picked mangoes from the tree भनेछ। अब हामीले चाहिँ के गर्नु पर्यो, यसलाई फेरि रिराइट गर्नु पर्यो। अब पङ्क्चुएसन चाहिँ अर्डर चाहिँ करेक्ट छ, तर चाहिँ हाम्रो पङ्क्चुएसन छैन भने सुरुको R RAHUL Rahul PICKED picked mangoes from the tree अनि फुल स्टप। ल यति भइसकेपछि अब जाऊँ हामी क्वेसन नम्बर 10 मा। What does a small dog describe, underline the correct word भनेछ। Option dog, jump, lamb, let, walk, cold भनेछ। अ स्मल डग भने के हो त? जम्प हो, लेट हो, वाल्क हो, कोल्ड हो, होइन भनेपछि के हो त? डगै हो। भनेपछि हामीले के गर्नु पर्यो त? अन्डरलाइन डगलाई गर्न पर्यो। अब चाहिँ हामी जाऊँ प्यासेजमा। Read the passage and answer the questions below. Last month Alin and his family went to Pokhara for short holiday. They traveled by bus and reached in the evening. They stayed in a hotel near the lake. The next day they went boating and visiting a beautiful cave. Anil loved the view of the mountains. He took many pictures to show his friend. They returned home after 3 days भनेछ। Where did Anil go for a holiday भनेछ। Where भनेको कहाँ, प्लेसको ठाउँ हुन्छ। भनेपछि तिम्रो के हो त? पोखरा। अनि पोखराको पी चाहिँ क्यापिटल हुनु पर्यो, किनकि पोखरा जहाँ जहिले लेख्दा पनि हाम्रो के हुन्छ, क्यापिटलमा हुन्छ। अब त्यही रुल चाहिँ तिमीले युज गर्नु पर्यो कि जस्तै कुन लेटर चाहिँ क्यापिटलमा हुन्छ, कुन लेटर चाहिँ स्मलमा हुन्छ भनेर जसलाई चाहिँ क्यापिटलमा लेख्नुपर्छ त्यसलाई क्यापिटलमा लेख्ने, जसलाई चाहिँ स्मल लेटरमा लेख्नुपर्छ त्यसलाई चाहिँ स्मल लेटरमा लेख्ने। How did Anil and his family travel भनेछ। हाउ भने के हो, कसरी गर्यो भन्दाखेरि बाई बस, बाई बस। ल अब क्वेसन नम्बर 13 मा how many days did they stay in Pokhara भनेको के छ यहाँ, कति छ? आफ्टर 3 डेज भनेको कति दिन बस्यो त्यहाँ? 3 दिन भनेपछि के लेख्नु पर्यो? THREE हो। अब क्वेसन नम्बर 14 मा जाऊँ। Change the verb to fit the sentence. They have dot dot their work भनेको के हो त? They have भन्ने बित्तिकै अब यहाँ प्लस के हुन्छ? भर्ब 3 भनेपछि फिनिसको भर्ब 3 के हुन्छ? FINISHED finished हो। अब त्यसै गरी क्वेसन नम्बर 15 मा जाऊँ। What type of word in quickly, example noun, verb, adjective, etc. अब सर्कल गरौँ भन्छ। क्विकली भने के हो? नाउन हो होइन, अनि के हो? एडभर्ब हो, हो। भनेपछि के गर्नु पर्यो? सर्कल भने चाहिँ हामीले यसलाई सर्कल गर्न पर्यो। ल त्यसै गरी अब जाऊँ क्वेसन नम्बर 16 मा। Change the subject to they. अब सब्जेक्ट चाहिँ केमा? देमा चेन्ज गर्नु पर्यो। भनेपछि सी is cooking भनेपछि अब देमा देसँग इज मिल्छ मिल्दैन भनेपछि देखो मिल्ने के हो? Are. They are COOKING cooking dinner. ल अनि फुल स्टप। अब त्यसै गरी क्वेसन नम्बर 18 मा, सरी 17 नरहेछ, Circle the word that is not part of the group भनेछ। अब black, green, pencil, red, white हो। अब यहाँ चाहिँ के छ? ब्ल्याक भन्ने कलर हो, ग्रिन भन्ने कलर हो, पेन्सिल भनेको हो त होइन, रेड भन्ने कलर हो, व्हाइट भन्ने कलर हो। भनेपछि कुन मिलेन त यहाँ? पेन्सिल मिलेन भनेपछि यसलाई सर्कल गरिदिनु पर्यो है। अब त्यसै गरी क्वेसन नम्बर 19 मा जाऊँ। Which word should being with capital letter भनेछ। अब के गर्नु पर्यो त? हाम्रो बी, अनि अर्को याम, अनि अर्को के, अनि अर्को याम। भनेपछि के भयो? विवेकको बी ठुलो, मायाको याम ठुलो, काठमाडौँको के ठुलो अनि मन्डेको याम ठुलो। अब त्यसै गरी क्वेसन नम्बर 20 मा जाऊँ। If your friends gave you a gift how would you feel भनेछ। अब तिम्रो फ्रेन्डलाई चाहिँ तिमीलाई गिफ्ट दियो भने तिमी चाहिँ कस्तो फिल गर्छौ भनेपछि एङ्ग्री हुन्छ हुँदैन, तिमी रिसाउँछौ र रिसाउँदैन नि, स्याड हुन्छ हुँदैन, अपसेट हुन्छ हुँदैन। भनेपछि के हुन्छ तिम्रो? ह्याप्पी हुन्छौ, खुसी हुन्छौ कसैले गिफ्ट दियो भने त होइन। ल अब अनलाइन क्लासको लागि चाहिँ यो नम्बरमा कन्ट्याक्ट पनि गर्न सक्छ भाइहरूले। सो अनलाइन क्लास चाहिँ धमाधम सुरु भइसकेको छ है। So thanks for watching, see you next video. ल।